नमस्कार साथीहरू, अमेरिकाले गत आइतबार 37 जना बोकेको प्लेन, ओम्नी एयरको प्लेन काठमाडौँमा उतार्यो र जसमा 37 जना नेपालीहरू यहाँ अमेरिकाबाट डिपोर्ट गरेर पुर्याएको थियो, जसमा नेपालीहरूले आफ्नो झोला समेत राम्रोसँगले बोक्न पाएका थिएनन्। नेपालीहरूले पक्राउ पर्दाखेरि आफूसँग लगाएको लुगा र थोरै तिनो केही एकसरो लुगा बाहेक अरू केही पनि लानु पाएन। 37 जना मध्ये धेरैजसो तल्लो बाटो दलाललाई लाखौँ लाख तिरेर र विभिन्न देशहरूको पैदल यात्रा गर्दै ज्यान जोखिममा राखेर गैरकानुनी रूपमा अमेरिका आइपुगेका र अमेरिकाको बोर्डर क्रस गरेर अमेरिकाभित्र बसेका र अर्थात् अमेरिकाको बोर्डर क्रस गर्ने बेलामा बोर्डरबाटै पक्राउ परेर डिटेन्सन सेन्टरमा राखेर डिपोर्ट गरिएकाहरू हुनुहुन्थ्यो भने दुईजना, एकजना स्टुडेन्ट र एकजना चाहिँ डिबी परेर आएको 10 वर्ष अगाडि नै यहाँ पर्मानेन्ट रेसिडेन्टको रूपमा इडिबीबाट आउनुभएका एकजना हुनुहुन्थ्यो र यसरी पर्मानेन्ट रेसिडेन्टको रूपमा आएका मान्छेलाई कसरी के कारणले अमेरिकाले डिपोर्ट गर्यो त, उनका गल्तीहरू के के थिए र विद्यार्थी जो यहाँको कलेजमा न्यू ह्याम्पसायरमा अध्ययन गर्दै गरेका एकजना स्टुडेन्ट जसलाई पढ्दै गरेको अवस्थामा र यहाँ पढ्न आएको मान्छेलाई पढाइ पुरा नगरिकन के के गल्ती गरेको कारणले उसले डिपोर्टेसनको सामना गर्नु पर्यो, पढाइ नै पुरा नगरी नेपाल फिर्ता हुनु पर्यो। यही विषयमा आज म कुराकानी गर्नेछु र के कारणले ग्रिन कार्डवाला मान्छे चाहिँ डिपोर्टेसनमा पर्यो, उनका गल्तीहरू के के थिए भन्ने कुराको जानकारी तपाईहरुले लिनु मन छ भने तपाईहरुले यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ र अनि मात्र थाहा हुनेछ र भिडियोलाई हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु भने तपाईहरुले भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र एउटा सब्सक्राइब तपाईहरुले गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र अब सुरु गरौँ, डिबी परेर आएका मान्छे कसरी डिपोर्ट भयो त र यहाँ ग्रिन कार्ड भएका जो सिटिजनसिप नभइसकेका मान्छेहरूलाई चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ डिपोर्टेसनको सामना गर्नुपर्छ त भन्दा यहाँ आएर लागु औषध ओसार पसारमा संलग्न भएको पाइएमा, घरेलु हिंसा गरेको पाइएमा र चोरी चकारी गरेको प्रमाणित भएमा, यहाँ कोही साथीहरूसँग झैझगडामा परेर अर्काको ज्यान मार्ने उद्योग गरेको प्रमाणित भएमा, यौन हिंसा गरेको प्रमाणित भएमा, गलत तरिकाले फेक हिसाबले विवाह गरेको र विवाह गर्दा पैसाको लागि मात्र विवाह गरेको, रियल विवाह नगरेको त्यस्तो अवस्थामा, अनि चाहिँ तपाईँको कुनै पनि आफ्नो परिवारको अर्थात् डिबी भर्दाखेरि आफूले त्यहाँ डेटाहरू विवरणहरू चाहिँ झुटो दिएर डिबी भरेको र त्यही कारणले, त्यही झुटो विवरणको कारणले अमेरिका आइपुगेको छ भने त्यस्ता मान्छेहरू पनि डिपोर्टेसनको शिकार बन्न सक्छ। र यहाँ आएर यदि कसैले चाहिँ ग्रिन कार्ड छ तर अमेरिका विरुद्ध गतिविधि गरेको र अमेरिकाले आतङ्कवादी घोषणा गरेको समूहहरूमा संलग्न यदि छ भने उनीहरूलाई पनि डिपोर्टेसनको शिकार बन्न सक्छ र उनीहरूलाई पनि अमेरिकन सरकारले गिरफ्तार गरेर डिटेन्सन सेन्टरमा राखेर चाहिँ डिपोर्ट गर्न सक्छ। र जो नेपाली गत आइतबार डिपोर्टमा परे उसको भनेको चाहिँ यहाँ आएर टेक्सासमा लामो समयदेखि बस्दै आएको 10 वर्षभन्दा अगाडि नै 2015तिरै डिबी परेर आएका मान्छे हुन् र उनले चाहिँ अमेरिकाको टेक्सासमा आएर बस्दै गर्दा कोही नेपालीको घरमा बसेर र त्यहाँ बस्दा बस्दै चाहिँ नेपालीसँगै झैझगडा गरेर घरेलु हिंसा घर झगडाको कारणले ऊ चाहिँ ज्यान मार्ने उद्योगमा संलग्न भएको भनेर चाहिँ प्रहरीले ठहर गर्यो। जुन मान्छेको घरमा बसेको थियो उही मान्छेसँग झैझगडा पर्यो र त्यही झैझगडाको कारण, झगडाको कारण त्यो घरधनीले फोन गरेर प्रहरीलाई फोन गरेर पक्राउ गरायो। जब पक्राउ परे र उनी त्यो झगडामा ज्यान मार्ने उद्योगमा संलग्न प्रमाणित भयो र त्यो कारणले गर्दा उसलाई पक्राउ गरेर तीव्र डिपोर्टेसनको प्रोसेस अन्तर्गत उसलाई चाहिँ गत आइतबार डिपोर्ट गरिएको हो। र जो अर्को विद्यार्थी छ, न्यू ह्याम्पसायरमा अध्ययनरत विद्यार्थी थिए, ऊ भने त्यहाँ बस्दाखेरि आफूसँग बस्ने साथीसँग झगडा गरेर उसले पनि त्यो झगडामा त्यो विद्यार्थी, त्यो नेपाली विद्यार्थी दोषी भएको कारणले, दोषी ठहर भएको कारणले उसलाई पनि आफ्नो पढाइ नै नसकी बिचैमा डिपोर्टेसनको शिकार हुन परेको हो। र यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने अब अमेरिकामा छौँ, ग्रिन कार्ड छ, मलाई केही पनि हुँदैन, मैले जे पनि गर्न पाउँछु होइन, यहाँको नियम मान्नुपर्छ। जो जो ग्रिन कार्डवाला हामी छौँ, हामीहरूले के बुझ्नु पर्यो भने यहाँ कुनै पनि त्यस्ता किसिमको चोरी डकैती यस्ता खालका झगडा र आफूमा आफ्नै गल्ती यस्ता खालका गल्तीहरू गरियो भने सिटिजन्स के अरे ग्रिन कार्डै भए पनि हामी डिपोर्टेसनको शिकार बन्न सक्छौँ। त्यही भएर हामीले त्यस्ता कार्यहरूमा संलग्न हुनुहुन्न, त्यस्ता कार्यहरूबाट चाहिँ हामी अलग रहनुपर्छ। बरु केही कुरा सहन नै राम्रो हुन्छ, किनकि आफू एकैचोटि आवेशमा आएर त्यस्तो घटनाहरूमा संलग्न भइयो भने भोलि हामी पनि डिपोर्टेसनको शिकार बन्नेछौँ। किनभने अहिले ट्रम्प प्रशासन भनेको आप्रवासीहरूप्रति धेरै नै अनुदार छ र यहाँ झैझगडा, यहाँ फटा चोरी डकैती गर्ने यस्ता मान्छेहरूलाई चाहिँ उसले पेपरै भएको पनि भए पनि, वर्क पर्मिटै भएको भए पनि खोजी खोजी अहिले आफ्नो देश फिर्ता पठाउँदैछ। त्यति मात्र होइन, यहाँ सिटिजनसिप पाइसकेका 17-18 वर्षदेखि अमेरिका बस्दै आएका नेपाली समेत यहाँ ठुलो क्राइम गरेको कारणले डिपोर्टेसनमा परिसकेको छ। यो ट्रम्प प्रशासन आउनुभन्दा अगाडि नै चाहिँ त्यसरी ठुलो क्राइम गरेका नेपाली अमेरिकन सिटिजनधारी नेपाली डिपोर्टमा परिसकेको छ। त्यसले गर्दा हामी सिटिजनसिप छौँ भनेर मात्रै पनि हुँदैन, यदि ठुलो क्राइममा पऱ्यो भने हाम्रो सिटिजनसिप पनि खारेज गरेर उनीहरूले हामीलाई नेपाल डिपोर्ट गर्न सक्छ। र हामी भनेको यहाँ आएर बसिसके पछाडि यहाँको नियम कानुन अनुसार बस्नुपर्ने हुन्छ र बसेनौँ भने हामी यस्ता समस्याहरूमा फस्न सक्ने देखिन्छ। र यो अहिलेको स्थितिले र विद्यार्थी साथीहरूले पनि के बुझ्नु पर्यो भने अब भने विद्यार्थी यहाँ भइसके पछाडि धेरै नै सचेत हुनु पर्यो। कोहीसँग झैझगडा गर्ने होइन, ड्राइभ गर्दा कुनै पनि किसिमको नियम उल्लङ्घन गरेर ड्राइभ गर्ने होइन, स्पिड अप गर्ने होइन, चाहिँ तपाईँको के अरे ड्रिङ्क एन्ड ड्राइभ गर्नु भएन। यदि डियुआई पाउनुभयो भने पनि विद्यार्थीहरूले डिपोर्टेसनको शिकार हुनुपर्छ। र तपाईँले चाहिँ स्पिडको टिकट पाउनुभयो भने पनि अहिले चाहिँ विद्यार्थीहरूलाई भिसा रिभोक गरेर चाहिँ यहाँ अमेरिका छाड्न चेतावनी दिने र भएन भने पक्राउ गरेर पठाउने गरिराखेको छ। त्यो कारणले गर्दा अमेरिका अहिले आप्रवासीहरूको लागि धेरै नै गाह्रो छ। अहिले चाहिँ के अरे चाहिँ काम गर्दा पनि विद्यार्थीहरूलाई धेरै गाह्रो छ, किनभने क्यासमा काम गर्नुपर्ने हुन्छ। क्यासमा काम गर्दाखेरि चाहिँ अब काम गर्ने अथोरिटी हुँदैन र काम नगरी पनि हुँदैन। काम गर्दा पनि अब अहिले नै पुलिस आएर पक्डिने हो कि भरे नै पुलिस आएर पक्डिने हो कि, यो अवस्थामा अहिले यहाँ हामीहरू बसिराख्नु परेको छ। र त्यही भएको कारणले गर्दा म के अनुरोध गर्छु भने सबै नेपाली समाज, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी सचेत भएर कानुनभित्र कुनै पनि किसिमको कामहरू, गल्ती कामहरू नगर्ने गरी, यहाँ मिस्टेक नगरिकन चाहिँ हामी बस्न पर्छ भन्ने मेरो अनुरोध छ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि यो भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू, अपडेटमूलक भिडियोहरू लिएर तपाईँहरूलाई म आइ नै राख्नेछु र अर्को भिडियोमा भेटौँला है त। नमस्ते।